ओम श्री महालक्ष्मी नमः। लक्ष्मी पूजा 2082 कहिले रहेको छ र दीपावली पर्व कसरी मनाउने र दीपावलीको अर्थ के रहेको छ त? हामी विशेष गरेर शुभ दीपावलीको पावन अवसर भनेर भन्दछौं। यो दीपावलीको बास आखिर अर्थ के रहेको छ, यसलाई सुखरात्रि पनि भनेर भन्ने गरिन्छ। यो सुखरात्रि भनेको के हो र लक्ष्मी पूजा कसरी गर्ने र यो दिनमा जुन के के कस्तो कस्तो कार्यहरू गर्नाले हाम्रो गृहमा धनकी देवी लक्ष्मी प्रसन्न रहनुहुन्छ र अथवा प्रसन्न मुद्राले हामीलाई सुख शान्ति समृद्धि यश कृति सदैव हाम्रो जीवनहरूमा प्राप्ति भइरहने गर्दछ त। जुन लक्ष्मी पूजा विशेष र त्यस्तै गरेर दीपावली विशेष र सुखरात्रि विशेष पर्व विशेष जानकारी भएको कारणले गर्दा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला। यो दीपावली भनेको के हो भनेपछि दीपै दीपको पर्व अथवा उज्यालै उज्यालोको पर्व, हर्ष अनि उमङ्गको पर्वको रूपमा हामीले दीपावलीलाई लिने गर्दछौं। जुन दीपावली हाम्रो विक्रम सम्वत 2082 साल जुन पर्न गइरहेको छ, हामीलाई दीपावली पावन पर्व हामीलाई जुन कार्तिकको 3 गते सोमबारको दिनमा हामीले चतुर्दशी उपरान्त भने चतुर्दशीको दिनमा नै हामीले सुखरात्रि मनाउनेछौँ। यही दिनमै लक्ष्मीको पूजा गर्नेछौँ अथवा गाईको पूजा गर्नेछौँ र त्यस्तै गरेर हाम्रो गृहमा लक्ष्मीलाई भित्र्याउनेछौँ। र यो दिन के के कार्यहरू गर्नुहुन्छ, के के कार्यहरू नगर्ने त, र अब त्यो कुरातिर विशेष गरेर अगाडि बढ्नुभन्दा तपाईलाई तिथिमितिबाट विशेष गरेर म अगाडि बढाउँदैछु। जुन विक्रम सम्वत 2082 साल कार्तिकको 3 गते आइतबारको दिन जुन 3 गते सोमबार जुन चतुर्दशी 22 घडी उपरान्त औँसी तिथिको आगमन भएको छ र जुन अघिल्लो दिन 4 गते अनि औँसी 25 घडी रात्रिव्यापी नभएको कारणले गर्दा भने हाम्रो जुन लक्ष्मी पूजाको अथवा दीपावलीको लागि भने अघिल्लो दिनमा नै राखिएको छ। यो कुरा भने विशेष गरेर मैले तपाईलाई अवगत गराए, तपाईहरू नझुक्किनु होला। र साथसाथै बिहानै यो दिनमा के गर्ने भनेपछि सबैभन्दा पहिले बिहानै सबेरै उठेर स्नान आदि कार्यहरू गर्ने। स्नान आदि कार्यहरू गरिसकेपछि आफ्नो पूजा स्थानमा जाने, पूजा स्थानमा गएर आफ्नो दीपहरू प्रज्वलित गर्ने, दीपहरू प्रज्वलित गरेर आफ्नो सन्ध्या वन्दन आदि कार्यहरू गर्ने, भगवानलाई पूजा अर्चनाहरू गर्नुभन्दा पूर्व भने आफ्नो गायत्री सन्ध्या उपासनाहरू कार्यहरू अगाडि बढ्ने र पश्चात सूर्यनारायणलाई अर्घ प्रदान गर्ने र आफ्नो पूजा स्थानमा राखेका आफ्ना आराध्य देवी देवताहरूको पनि भक्तिको साथ भने अर्चन गर्ने, पूजनहरू गर्ने कार्यहरू हामीले प्रारम्भ गर्नुपर्दछ, थाल्नुपर्दछ। र अब त्यसै दिन प्रातःकालीन समयदेखि नै सम्भव भएसम्म अखण्ड रूपमा दियो बाल्नुहोला। यो दिनको दिनमा अखण्ड रूपमा दियो भने घिउमा अवश्यमेव बाल्नु नभुल्नुहोला। हुन त सम्भव भएसम्म दुईटा दिया बाल्नु पनि भनेर भनिएको छ, एउटा घिउमा बाल्ने र एउटा भने तेलमा बाल्दाखेरि पनि रहिरहने, शुभ पनि रहने गर्दछ र सम्भव नभए एउटै दियो पनि रहने गर्दछ। र अरू दिनमा जे जस्तो तेलले बाले तापनि लक्ष्मी पूजाको दिनमा भने घिउको दीप भने प्रज्वलित गर्न नभुल्नुहोला, जसले लक्ष्मी भने खुसी रहनुहुन्छ, प्रसन्नता रहनुहुन्छ जुन घिउको दीपबाट भने भन्ने कुरा पनि अवगत गराए। र त्यस्तै गरेर उठिसकेपछि आफ्नो घरमा पालिरहेकी जुन गाई हुन्छ गौमाताहरूको सेवा गर्ने, गौमाताहरूलाई जुन घाँटीहरूमा मालिसहरू गरिदिने, यसो चलाइदिने, गौमाता प्रसन्न रहनुहुन्छ। जसरी मलाई यो आनन्द तिमीले प्रदान गरिरहेका छौ हे प्रभु परमात्मा, हे ईश्वर, यीलाई पनि सदैव यस्तो सुखहरू सदैव प्रदान गरिरहनुहोस् भनेर गौमाताले पनि भगवानसँग बिन्ती गर्नुहुन्छ, पुकार गर्नुहुन्छ। मिष्ठान्न परिकारहरू भने गाई गौमातालाई खिलाइदिने र गौमातालाई खिलाइसकेपछि यो दिन भने तपाईँले गाईलाई टीका लगाइदिने, गाईको पाउहरू धोइदिने, चरणहरूको दकहरू प्रदान गर्ने र त्यस्तै गरेर गाईलाई माला आदि कार्यहरू गरेर भने तपाईले गाईको पूजा गर्न सक्नुहुन्छ, जसलाई हामीले लक्ष्मी पनि भनेर भन्ने गर्दछौँ। र यी कार्यहरू गरिसकेपछि तपाईहरूले भने सायंकालीन सत्रमा जब अँध्यारो हुनुभन्दा पूर्व जुन सायंकालीन समय जसलाई झाँट परेको समय भन्छौँ नि त, न दिनको समय न रातको समय, बीचको समय एउटा सन्धि समय हुन्छ। यो सन्धि समयमा आफ्नो सायंकालीन सत्रमा भगवानलाई एउटा धूप दीपहरूलाई यसो गरेर आरती भगवानहरूलाई गरिसकेपछि सायंकालीन समयमा आफ्नो हरेक ठाउँहरूमा सकिन्छ भने यो रातभरि बालेका बत्तीहरू भने यो रातैभरि नै के हुन्छ उज्यालो भइरहोस् अरे चारैतिर भन्ने उद्देश्य पनि विशेष गरेर यसको रहिरहेको हुने गर्दछ। त्यसैले चारैतिर उज्यालै उज्यालो छाइरहोस् भन्ने उद्देश्य पनि विशेष गरेर रहिरहने गर्दछ, रहने गर्दछ। र यो दिनमा भने रातभरि नै बत्ती बाल्नु होला, किनकि दीपावली मनाउनु भनेको के हो त, जुन बत्ती बत्ती बालेर उज्यालै उज्यालो घरमा प्रदान गर्नु र लक्ष्मीका पादुकाहरू भने आफ्नो आँगनीबाट आफ्नो पूजा स्थानसम्म, पूजा कोठासम्म भने जुन लक्ष्मी माताका पादुकाहरू बनाइदिने, जसले अँध्यारी रातमा ती पादुकाहरू देख्दै लक्ष्मी माता घरभित्र प्रवेश गर्नुहुन्छ भन्ने हाम्रो धार्मिक जनविश्वास पनि रहेको छ। र भगवानको दिव्य कृपा जुन व्यक्तिहरूमा रहन्छ, जुन परिवारहरूमाथि रहन्छ भने जस्तो सुकै दरिद्र किन नहोस्, जस्तो सुकै दुखी किन होस्, ऊ सदैव खुसी भएर जिउने गर्दछ। उसको जीवनहरूमा एउटा जुन ईर्ष्याको आगो बलिरहेको त्यो आगो पनि के हुन्छ त शान्त भएर जान्छ पनि भनेर भनिएको छ। र अब त्यस्तै गरेर धनत्रयोदशी अनि भन्छु जो जुन लक्ष्मी पूजाको दिनमा भने अर्को एउटा कार्य पनि अवश्य गर्न नभुल्नु होला। जुन धनत्रयोदशीको दिनमा तपाईले खरिदेर ल्याउनु भएको नारिवल होला, रातो अक्षत होला, अखण्ड अक्षतहरू होलान्, जुन सिन्दुर होला, त्यस्तै गरेर रुद्राक्षको माला होला, त्यस्तै गरेर कमलगट्टा होला, कमलको पुष्प होला र त्यस्तै गरेर अन्य शङ्खहरू होलान्, त्यस्तै गरेर घन्टीहरू होलान्, त्यस्तै गरेर ताम्बाका कलशहरू होलान् र त्यस्तै गरेर गणेश लक्ष्मीका फोटाहरू होलान्, मूर्तिहरू होलान्। यो दिनदेखि नै लक्ष्मी मातालाई समर्पण गरिदिने र तपाईको घरमा कुनै पनि धनहरू छन् भने चाहे थोरै होस् चाहे धेरै होस् माता लक्ष्मीलाई समर्पण गरिदिने अथवा चढाइदिने र चढाइसकेपछि भने आइदेऊ लक्ष्मीजी, आइदेऊ लक्ष्मीजी, हाम्रो घर आँगनमा आइदेऊ लक्ष्मीजी, आइदेऊ लक्ष्मीजी, आइदेऊ लक्ष्मीजी, हाम्रो घर आँगनमा आइदेऊ लक्ष्मीजी भनेर लक्ष्मीलाई पनि तपाईले बोलाउन सक्नुहुन्छ। बोलाएर लक्ष्मीलाई स्वागत लक्ष्मीजीलाई, स्वागत लक्ष्मीजीलाई, बत्ती बाली गरे स्वागत स्वागत लक्ष्मीजीलाई भनेर पनि तपाईले बत्ती बालेर लक्ष्मीको पनि स्वागत गर्न पनि विशेष गरेर सक्नुहुन्छ। त्यसैले दीपावली पर्व भने एकदम हर्ष अनि उमङ्गको साथमा मनाउनु पर्दछ र लक्ष्मीलाई विशेष गरेर लक्ष्मीका प्रिय वस्तुहरू, लक्ष्मीलाई प्राप्तिका लागि गरिने उपासनाहरू, भक्तिहरू भने जीवनहरूमा एउटा फलदायी, शुभ फलदायक र समृद्धि प्रदायक पनि विशेष गरेर रहिरहने गर्दछ। त्यसैले जुन यो लक्ष्मी पूजाको दिनमा यी कार्यहरू भने अवश्यमेव गर्नुहोला। तपाईको घरमा धन धान्य समृद्धि यश कीर्ति सदैव प्राप्ति हुने गर्दछ। शुद्ध भावना लिएर, शुद्ध चेतना लिएर लक्ष्मी मातालाई चिन्तन गर्दै भने शयन आदि कार्यहरू गर्नुभयो भने पक्कै पनि लक्ष्मी माता प्रसन्न रहनुहुन्छ। कहिल्यै पनि तपाईलाई धनबाट विमुख गराउनु हुँदैन, धनको पछाडि लाग्ने होइन र माता लक्ष्मी तपाईले सत्कर्म गर्नुभयो भने तपाईको पछाडि अटोमेटिक भने लक्ष्मी आफै आउनु हुने गर्दछ। त्यसैले सत्कर्मलाई कहिल्यै छोड्नु हुँदैन र दुष्कर्मलाई कहिल्यै पनि अगाल्नु हुँदैन भन्ने कुराहरू विशेष गरेर विचार गर्नुहोला भन्दै आजको यो विशेष प्रस्तुतिबाट।